कसरी भेटियो, के भयो, उहाँ आमाले भेट्ने बित्तिकै के भन्नुभयो अथवा के के भयो भनेर उहाँबाट जानकारी लिन सकिन्छ। त्यही भएर अब फोन सम्पर्क फेरि गर्दैछु म, हेर्नुहोला। यो घटना एकदमै मर्मस्पर्शी भयो।
हेलो।
हेलो विक्रम, म समीर दाई बोल्दैछु कि।
हजुर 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 दाजु हजुर
अनि म अहिले अनियरमा छु, यो जे रेकर्डेड यहाँ न्युजको बनाउँदैछु म।
हजुर दा।
खास हिजो कसरी भेटिएको अरे जो मृतक दुईजनाको उहाँको आमालाई?
तपाईँको हिजो त्यहाँ बिर्तामठमा साँझतिर त्यहाँ एकजना दिदीको घरमा पस्नु भएछ।
हजुर हजुर
त्यहाँ पसेर तपाईँको त्यहाँनिर बास माग्ने कुरा भएछ होइन। म तपाईँको यहाँ मेरो ठुलो मम्मी बिरामी हुनुहुन्छ, त्यही बिर्तामठको एउटा हस्पिटलको नाम के नाम थियो पनि त्यहाँ राखेको छ।
हजुर
अनि पैसाहरू सहयोग उठाउँदै हिँडेको, आज चाहिँ रात पऱ्यो यतै बास दिनु न भन्ने जस्तो कुरा भएछ।
हजुर
अनि उहाँहरूले अब तपाईँको सुरुमा चाहिँ दिउँ दिउँ जस्तो लाग्यो अरे, त्यहाँ त्यही मैले पनि रेकर्ड सुनेको थियो, फोनमा बोलेको रेकर्ड।
हजुर
सुरुमा चाहिँ दिउँ दिउँ जस्तो लाग्यो अरे, फेरि तपाईँको यसो हालत हेर्दा हुलिया हेर्दाखेरि चाहिँ अलिकति तपाईँको शङ्कात्मक जस्तो तरिकाको होइन त्यस्तो देखियो अरे हुलिया।
हजुर
अनि त्यसपछि उहाँको छोराले चाहिँ तपाईँको यस्तो कन्डिसनको आइमी हुनुहुन्छ, भरे यहाँ केही तलमाथि हुनसक्छ, त्यसो नगर्नु भनेर भन्नुभएछ उहाँको मम्मीलाई।
हजुर
अनि उहाँले तपाईँको हुँदैन यहाँ हाम्रो सबै खाली छैन रुमहरू, उता तलतिर पनि बहिनीहरू सुत्नु भएको छ, यता पनि फुल छ, तपाईँको छैन कोठा, अन्त्य खोज्नु न भनेर भनिदिनु भएछ।
हजुर हजुर हजुर
त्यसपछि एकछिन त्यहाँ त्यत्रो कुरा गरुन्जेल त्यो नानीहरूलाई खाना खुवाइरहेको थियो अरे, बसेर ठुलो ठुलो हेर्दै त्यस्तो कुरा गर्नुभएछ।
हजुर
अनि त्यसपछि हुन्छ ठिकै छ नि त भनेर बाहिर निस्किनु भएछ।
हजुर हजुर
अनि त्यसपछि उहाँहरूले तपाईँको त्यही हाम्रो त मिडियालाई खबर गरिदिनु भएछ। त्यसपछि त्यहाँ गाउँको एकजना दाईहरू आएर को यस्तो यस्तो मान्छे आएर यस्तो भनेर गई, को को भन्दाखेरि तपाईँको त्यहाँ मोरङतिर यस्तो यस्तो घटना घटिरहेछ, बा त्यही आइमी हो कि एकपल्ट चेक गर्नु न, त्यो मिडियामा न्युजहरू हेरेर चेक गर्नु भनेर सोध्नु भयो, भन्नुभएछ त्यहाँ त्यो दाइले। अनि यसो त्यो खोलेर न्युज हेर्दाखेरि त्यो फोटोसँग तपाईँको ट्याक्क म्याच भएछ।
हजुर हजुर
अनि त्यसपछि उहाँहरूले तपाईँको उतैको मिडियालाई कन्ट्याक्ट गरिदिनु भएछ। अनि त्यसपछि त्यहाँबाट पुलिसलाई खबर गरेर तपाईँले त्यहाँ पुलिसले छाप मार्नुभयो, खोजी गर्नुभयो होला बेलुकैदेखि।
हजुर।
अनि बिहान चाहिँ फेला पऱ्यो भनेर न्युज आएको थियो।
ए भनेपछि बिहान तपाईँ चाहिँ उहाँहरूको ज्वाइँ बोल्दै हुनुहुन्छ होइन त?
हजुर हजुर हजुर
जो मृतक नानीहरूको चाहिँ?
हजुर। मेरो तपाईँको दिदी पर्नुहुन्छ, जेठाजुको श्रीमती, ए जेठान।
ए तपाईँको जेठाजुको श्रीमती, जेठान जेठान।
हजुर हजुर।
ठिक छ। अब अहिले चाहिँ उहाँलाई कहाँ लगेर राखिएको रहेछ?
अहिले तपाईँको उहाँलाई उपचारको क्रममा अब त्यहाँ हेर्दाखेरि कन्डिसन हेर्दाखेरि फोटो पनि हेऱ्यौँ हामीले।
हजुर
फोटो हेर्दा तपाईँको पुरा त्यो खानै नखाए जस्तो त कन्डिसनको होइन, तपाईँको पुरै देख्दै त्यो होइन जस्तो टाइपको होइन, त्यस्तो भएको रहेछ अवस्था। 4-5 दिन भइसक्यो नि त। अनि उपचारको लागि चाहिँ तपाईँको विराटनगरको कोशी अस्पताल कि कहाँनिर चाहिँ चेकअप हुँदैछ अरे,
हजुर।
त्यही आएको छ अहिले न्युज नै सुन्दाखेरि त्यही छ।
अनि उहाँले के भन्नुभयो अथवा के छ अहिलेको अवस्था? उहाँले केही बोल्ने गरेको अवस्था भयो?
त्यो छैन, अब सबै त्यो प्रहरी अनुसन्धानबाट हुन्छ होला होइन।
हजुर।
त्यो तपाईँको त्यस्तो कुरै गर्नु पाएको छैन, कसैले पनि कुरा गर्नु पाएको छैन। उहाँ हस्पिटलमा हुनुहुन्छ, प्रहरीहरू हुनुहुन्छ होला उहाँ पनि। त्यो कुरा निस्केको छैन, अब अनुसन्धान हुन्छ होला, त्यसपछि मात्रै के हो सत्य तथ्य आउँछ बाहिर।
तपाईँहरूको परिवारमा पनि भेट्न दिने ओर्ने केही गरेको छैन नि होइन?
छैन होला अहिले तपाईँको, म चाहिँ त्यहाँ छैन अहिले त्यो ठाउँमा, म घरतिर छु, त्यो छैन होला त्यस्तो कन्डिसन सुनेको छैन अहिलेसम्म, दिएको छैन होला।
हजुर। ए ल हस्, जानकारीको लागि धन्यवाद है त।
ए हुन्छ हुन्छ हुन्छ।
हेलो,
हेलो हजुर
म समीर सुवेदी बोल्दैछु कि।
हजुर
सो भाउजूलाई भेटिएको हो?
हजुर।
कहाँ भेटियो, कसरी?
तपाईँ दादा हो?
म समीर।
ए कसरी भन्दा बिर्तामोडमा भेटेको हामीलाई चाहिँ।
हजुर।
म मेरो ठुलो बिमारी हुनुहुन्छ, अब म पैसा उठाउँदै हिँडेको भन्दै त्यहाँबाट त्यसले दिनुभएको थियो, त्यसो न्युज हेर्नुभयो होला।
ए त्यही त, यो के गर्दै हुनुहुँदो रहेछ उहाँ चाहिँ?
होइन, प्रष्ट खुलाएको छैन, बिमारी अवस्थामा हुनुहुन्छ भनेर हस्पिटल लगेछ अब।
यस हस्पिटल विराटनगर लगेको हो?
हजुर।
ए अनि कस्तो अब उहाँले केही बोल्नुभएको, के यस्तो यस्तो भएको भनेर घटनाको बारेमा केही भन्नुभएको छैन?
अहिलेसम्म के उहाँ सोध्ने अवस्थामा हुनुहुन्न अरे।
भन्नाले कस्तो एकदम मानसिक विचलित नै हुनुहुन्छ?
अब कति दिन भयो भोको भएको, त्यो अनुसारको कमजोरी अलिअलि अब सोधपुछ गरेर हामीले लग्यौँ भनेर पुलिसले त्यति भनेन नि, दादालाई मात्र लगेको थियो। अब जे जति उसैलाई भने होला, उसलाई सोध्न अलिक हात आउँदैन।
ए ए ए दादालाई चाहिँ भेट भइसक्यो अरे दादाको कि कस्तो?
होइन, उनलाई भेट्न अहिले दिएन।
ए भेट्न चाहिँ दिएन।
हजुर।
ए प्रहरी प्रशासनकै मातहतमै राखेको छ?
हजुर, उनीहरूकै निगरानीमा उपचार हुँदैछ अहिले।
ए भनेपछि हस्पिटलमा राखिएको छ। जस्तो कहाँ माग्दै माग्दै हिँडेको अथवा के के भन्ने सुनिन्थ्यो नि, त्यो के हो खासमा, कस्तो थियो?
हजुर। हामीले पनि त्यही सुने हो, अब त्यहाँ ठुलो मामा बिमारी हुनुहुन्छ, म पैसा उठाइदिन्छु अनि त्यही सुने हो, त्यही न्युजमा त्यति नै हो अरूतबाट चाहिँ जानु।
होइन भन्नाले पैसा उठाउँदै को बिरामी के भन्दै भन्नुभयो अरे उहाँले चाहिँ?
मैले त भोइस सुन्दाखेरि चाहिँ खोइ हस्पिटलमा बिरामी हुनुहुन्छ ठुलो मम्मी के को भनेर सुने, त्यसै सुन्दाखेरि सुन्दरहरूलाई चाहिँ हस्पिटलले हालेको,
हजुर,
अनि त्यही हो।
भनेपछि अब अहिले प्रहरी प्रशासनको छ, अब के हुन्छ कुरो अब आउँछ नि त होइन?
हजुर। हजुर।
ल हुन्छ, अब अरू नयाँ केही अपडेट छ?
अरू केही छैन,
त्यति हो। अब आमालाई भेटियो अनि त्यसपछि
त्यति नै हो। हजुर।
ल हुन्छ हुन्छ हस्।
हजुर।
दर्शकबिन, आज जो मृतक दुईजना साना साना नानीहरू हुनुहुन्थ्यो, उहाँहरूको आमा जो यो घटना भइसकेपछि बेपत्ता अवस्थामा हुनुहुन्थ्यो, कहाँ जानुभएको थियो के थियो, खोजी कार्य भइरहेको थियो, धेरैजनाले मिडियामा पनि गरिराख्नु भएको अवस्था छ, धेरै खोजीको विषय बनेको थियो र आज भेटिएको अवस्था छ र अहिले प्रहरीको निगरानीमा राखेर चाहिँ उहाँको उपचार गरिराखिएको अवस्था रहेछ। विराटनगरमा उहाँलाई लगिएको छ अहिले। र मैले अहिले भर्खरै कुरा गरेको चाहिँ जो भेटिएको छ, जो ती साना साना मृतक नानीको फुपू हुनुहुन्छ अथवा उहाँको नन्द, उहाँसँग कुराकानी गरेको थिएँ, अनु कार्की सँग कुराकानी गरेको थिएँ मैले। अब अपडेट तपाईँहरूलाई मैले जानकारी गराएँ। जस्तो एउटा सोच्नै नसकिने काली लाग्दो घटना घटेको छ। यो साना साना कलिला मुनाहरूले संसार छोडेर जानु परेको अवस्था, कति धेरै सपना, कति धेरै चाहना होइन, सानैदेखि अब भर्खरका नानीहरू पछि गएर नेपालमा केही न केही गर्ने, नेपाल देशलाई नै केही न केही गराउने गरेका साना साना नानीहरू यसरी हत्या हुनु यो नेपालमा एकदमै नराम्रो घटना घट्दैछ। अब के हो, कसो हो, के भएर हो, कसले हत्या गरेको हो? धेरैजनाले भन्दै हुनुहुन्छ आमाले नै छोरीहरूको हत्या गरेर आफू फरार भएको भन्ने कुरो पनि गर्नुहुन्थ्यो। तर यो कुरोमा पनि अब के हो यसै भन्न सकिने अवस्था छैन, किनभने अरू कसैले नै यस्तो गराएर आमा पनि डरले भागेको अथवा केही न पनि हुन सक्ला, अथवा आमाको नै पो त्यस्तो होइन, त्यति बेलाको अवस्थामा मानसिक रूपमा उहाँ कस्तो हुनुभयो, के भएर उहाँले त्यो गरेको पनि हुन सक्ला, अथवा के हो यसको भित्री कुरा चाँडै आउने नै छ, किनभने रहस्यमय छ यो घटना र घटना के भएर भएको हो, कसो भएको भनेर यो गर्ने कुरामा चाहिँ आमा भेटिएको अवस्था छ। यति भइसकेपछि चाहिँ अब उहाँले पनि केही भन्नुहोला, उहाँले केही बोल्नुहोला, हामी निरन्तर फलो गर्छौँ, हामी अपडेट तपाईँहरूमाझ दिँदै पनि जानेछौँ र तपाईँहरूले जति सक्दो भिडियोलाई सेयर गरेर सबै नेपाली माझ पुर्याउनु होला। सबैजनालाई एकदमै मनदेखि दुःख मानेर एकदम गाह्रो अवस्थामा आमालाई भेटियोस्, के भएको हो, कसो भएको, एउटी आमा यति धेरै निर्दयी हुन सक्छिन् होला त भन्ने धेरैजना हुनुहुन्थ्यो भने आमाले नै यस्तो गरेको भन्ने पनि धेरै हुनुहुन्थ्यो। खैर अब के हो कुरा, वास्तविक कुरा त आउने नै छ, हामी निरन्तर फलोअप तपाईँहरू माझ दिने पनि छौँ र कसरी हुन्छ यस्तो घटना नेपालमा कम गर्नलाई तपाईँ हामी सबैजना लागि परेर कसरी हुन्छ आफ्नो आफ्नो ठाउँबाट लागि पर्नुपर्छ। र अब ससुराबाको अनुसार जो मृतक नानीहरूको हजुरबाको अनुसारले चाहिँ पहिले पनि कुकुरहरू पनि होइन, कुकुरहरूलाई पनि उहाँले मार्नुभएको, त्यसपछि बिरालो पनि मारेको, जहिले नानी कुट्ने जहिले गर्ने यताउता हो त्यस्तो बानी थियो, उसैले पो मारेको हो कि भन्ने खालको कुरा हजुरबाले पनि गर्नुभएको थियो।
जस्तो उहाँको ससुराबाले पनि भन्नुभएको थियो र धेरैजनाले भन्दै पनि हुनुहुन्थ्यो। अब उहाँ त्यो घटना भइसकेपछि जे होस् कसैको सम्पर्कमा नरहेको अवस्था थियो र आज चाहिँ उहाँ अहिले बिर्तामोडमा चाहिँ को एकजना मेरो सानीमा बिरामी हुनुहुन्छ र उहाँको लागि उपचारको खर्च चाहिएको छ मलाई भन्दै पैसा उठाउँदै उठाउँदै हिँडेको अवस्थामा चाहिँ उहाँ छेउमा हुने अरू अरूले चाहिँ यो के हो, कसो हो त, कसरी यो भयो भन्ने हिसाबले सोच्दाखेरि यसरी हराइरहेको महिला पनि एकजना हुनुहुन्छ, बा उहाँ नै पो हो कि भन्ने खालको कुरा पनि धेरैजनाले गरेपछि अनि बुझ्दै जाँदा चाहिँ उहाँ नै हो भन्ने कुरा खुलेको छ। यद्यपि हामी अझै फोन सम्पर्क गर्छौँ, अझै के हो हामी बुझ्छौँ पनि र के चाहिँ आउँछ त यसको निचोड, के भएर यो घटना भयो अथवा के के हो त यो कुराहरू, सबै कुराहरू हामी तपाईँहरूमाझ ल्याउने पनि छौँ। अब हेर्दै गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेल आइकनलाई थिचिदिनु होला अनि जति सक्दो यो भिडियोलाई सबै माझ पुर्याउनु होला, किनभने खोजीको विषय हो यो। यो सबैजनाले खोजी गरिराख्नु भएको छ र तपाईँहरूलाई कस्तो लाग्छ मनमा त्यो पनि कमेन्ट गर्नुहोला, किनभने कसरी यो बा के हो त, बा अरू नै मान्छेले यस्तो गरेर पो आमालाई केही होइन जस डर त्रास भएर भाग्नुभएको पनि हुन सक्ला अथवा के हो त। अनि घर परिवारमा पनि कहिल्यै झगडा सगडा नहुने गर्ने भन्ने कुरा त्यस्तो पनि गरिराख्नु भएको थियो। म फोन पनि लगाइरहेको छु, हेर्दै गर्नुहोला। यहाँ फोन पनि म गरि नै रहेको छु, अलिक त्यहाँको जे होस् अलिक नजिकै मान्छेसँग फोन सम्पर्क गरिराखेको अवस्था छ। फोन गर्दैछु होइन, जस्तो यो अनुसारले फोनमा कुराकानी पनि गर्नेछौँ र तपाईँहरू हेर्दै गर्नुहोला। अब यहाँ म फोन अर्को नम्बरबाट म डायल गर्छु, यहाँ सरको फोनबाट म गर्दैछु र हेर्नुहोला है उहाँको विस्तृत रूपमा धेरै कुराहरू दर्शकबिन सुनिहाल्नुभयो। उहाँ जो मृतक दुई नानीहरूको आमा भेटिएको अवस्थामा अहिले चाहिँ अस्पतालमा लगेर उपचार गराइराखेको अवस्था तपाईँहरूले बुझि नै हाल्नुभयो। अब यहाँको के हुन्छ कसो हुन्छ अपडेटहरू हामी दिँदै जानेछौँ। तपाईँहरू अन्त्यसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद छ र जति सक्दो भिडियोलाई सेयर गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। अब यहाँको निरन्तर अपडेट हामी दिँदै जानेछौँ। हस्त तपाईँहरू माझबाट म समीर सुवेदी अहिलेको लागि बिदा चाहन्छु। हस्त नमस्ते।